नेपालमा परिवर्तित समय परिस्थितिहरूसँग विकासका विभिन्न योजना तथा पूर्वाधारहरू निर्माण भइरहे पनि अधिकांश यहाँका पालिकाहरूमा कोरोनाको महामारी, भूकम्प तथा विभिन्न प्राकृतिक प्रकोपका कारण सामाजिक आर्थिक चुनौतीहरू झन्झन बढ्न थालेको छ। यस सन्दर्भमा महिलाहरूले त झन भीषण परीक्षाको सामना गरिरहेका छन्।
पुग्दैन, दुःख धाइ धाइ गर्दैछौँ त। ए माटाउँदा हात उ गर्दैछौँ, दुःख गरेको पुग्दैन आउन।
उनीहरू विपन्नता, असुरक्षा जस्ता विभिन्न विडम्बनाहरू बोकेको अकल्पनीय जीवन बाँच्न बाध्य रहँदै आएका छन्। यो समस्या समाधान गर्न नेपाल सरकारको तर्फबाट पनि विभिन्न लक्षित नीतिहरू अगाडि सारिएको छ, जसलाई कार्यान्वयन गर्न संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम युएनडिपी नेपालले मध्यपश्चिम विश्वविद्यालयसँग साझेदारी गरेको छ। यसको मुख्य उद्देश्य कर्णाली प्रदेशको सिमीकोट गाउँपालिका र पञ्चपुरी नगरपालिकाको विभिन्न स्थानमा बसोबास गर्दै आएका अति विपन्न महिलाहरू पहिचान गरी उनीहरूको सामाजिक आर्थिक जोखिम मूल्याङ्कन गर्ने तथा वास्तविक लाभग्राही छनौट गर्ने थियो। जुन परियोजनालाई सम्बोधन भनेर नामाङ्कन गरिएको छ। यसका लागि मध्यपश्चिम विश्वविद्यालयले प्रदेश सरकार, स्थानीय सरकार, राष्ट्रिय वाणिज्य बैंक र युएनडिपीसँग समन्वय गर्ने क्रममा 10वटा मुख्य सूचकहरू जस्तै उक्त व्यक्तिको घरको अवस्था, स्वास्थ्य, शिक्षा, आय, आधारभूत सेवामा पहुँच, प्राकृतिक प्रकोपको जोखिम र उक्त व्यक्तिको खाद्य सुरक्षा जस्ता मुख्य 10 सूचकहरूमा आधारित जोखिम सूचकाङ्क तयार गरेको थियो।
यहाँ बसोबास गर्ने नागरिक जो सामाजिक र आर्थिक हिसाबले चाहिँ विपन्न हुनुहुन्छ, उहाँहरूको जीवनलाई कसरी अपस्केल गर्न सकिन्छ, उहाँहरूको जीवन कसरी सुदृढ गर्न सकिन्छ भन्ने बारेमा चाहिँ एउटा छलफल भयो र त्यसको एउटा आइडिया चाहिँ नि अगाडि बढ्यो।
यी सूचकहरूको सान्दर्भिकता, उपयुक्तता, विश्वसनीयता जाँच गर्न फिल्डमा परीक्षण गरी त्यसबाट प्राप्त प्रतिक्रियाहरूका आधारमा परिमार्जन गरी प्रश्नावली तयार गरिएको थियो।
हामीले फाइनलाइज गरेको चाहिँ क्वेसनरहरूलाई चाहिँ हामीले यसरी चाहिँ कोबोमा चाहिँ राखेका थियौँ। त्यसमा चाहिँ 9वटा क्याटेगोरी छ।
र अन्तमा यस प्रश्नावलीहरूलाई कोबो एपमा राखिएको थियो। त्यसपछि मध्यपश्चिम विश्वविद्यालयका विभिन्न संकायमा अध्ययनरत 20 जना अनुसन्धान विद्याका विद्यार्थीहरू छनौट गरी कोबो उपकरणको प्रयोग गर्ने तरिका, अन्तर्वार्ता लिने विधि, नैतिकता, संवेदनशीलता, व्यक्तिगत जानकारीको गोपनीयता, निष्पक्षता, यस अनुसन्धानसँग सम्बन्धित चुनौती र अवसरहरूका बारेमा तालिम दिएको थियो।
बुवाको हो भने बुवाको, आमा, पति, छोराछोरी, बुहारी।
नेपाल जस्तो विकट कठिन भौगोलिक धरातलभित्र छरिएर रहेका घरहरूमा पुग्नुपर्ने, त्यसमाथि बिजुली र सञ्चारको अभाव भएको परिस्थितिहरूमा वैज्ञानिक, पारदर्शी र प्रमाणहरूका आधारमा सम्पन्न गर्नुपर्ने चुनौती यस कार्यक्रमको थियो।
सबैभन्दा ठुलो च्यालेन्जेस देखिएको कुरा त के त भन्दाखेरि त्यहाँको चाहिँ बस्ती अलिकति डिस्पर्स सेटलमेन्ट भएको कारणले गर्दा त्यो एक ठाउँबाट अर्को ठाउँमा जानुको लागि अलिकति गाह्रो महसुस भएको थियो।
यातायातको अभावका कारण गणकहरूलाई लक्षित घरधुरीसम्म पुग्न प्राय दिनभर जस्तो हिँड्न पनि परेको थियो। कार्यक्रमको मुख्य उद्देश्य वास्तविक विपन्न लाभग्राहीहरूलाई सहयोग पुगोस् भन्ने रहेकोले उनीहरूको छनौट गर्ने प्रक्रिया निश्चय पनि सहज थिएन। यसका लागि विश्वविद्यालयले अनुसन्धानमा कोही पनि नछुटोस् भनी नगरपालिकाबाट सूचनाको द्वितीय स्रोतको रूपमा विधवा, अपाङ्गता भएका, एकल महिला, दीर्घकालीन बिमारी भएकाहरू, वृद्धा, सीमान्तकृत, सम्बन्ध विच्छेद भएका, अल्पसंख्यक र सामाजिक सुरक्षामा पहुँच नभएका सबै महिलाहरूको सूची सङ्कलन गरी समावेश गराएका थिए। त्यस्तै सूचीमा नभएका तर अनुसन्धानका क्रममा पहिचान भएका विपन्न महिलाहरूलाई पनि प्राथमिक स्रोतको रूपमा समावेश गरिएको थियो। गणकहरूलाई स्थानीयसँग समन्वय गर्न र साथै लाभग्राही बस्ने ठाउँसम्म पुग्न नगरपालिकासँगको संयोजनमा स्थानीय संयोजकहरू नियुक्त गरिएको थियो। यसरी हरेक गणक र स्थानीय संयोजकको टोलीले 10 दिनभन्दा बढी समय लगाएर लक्षित घरधुरीबाट कोबो एप मार्फत तथ्याङ्क सङ्कलन गरेका थिए।
आमा।
ओ बुढी नि त बाँचे त।
सन्चै हुनुहुन्छ? के अरे, हामी चाहिँ सुर्खेतबाट आएको, यता बुरौसेमा भएको महिलाहरूको तथ्याङ्क लिनलाई।
नागरिकता कताबाट बनेको?
घरबाट बनेको।
यही पञ्चपुरी?
सङ्कलित तथ्याङ्क कोबो एपमा राखेपछि त्यो स्वत अध्यावधिक हुने गर्थ्यो।
हाम्रो एउटा कोबो टुल बक्स एप छ, त्यसबाट क्वेसनहरू हेर्दै उहाँहरूलाई क्वेसनहरू सोध्छौँ। त्यसपछि हामीले डाटा इन्ट्री गर्छौँ हामीले मोबाइलमा कोबो टुल बक्समा, अनि त्यसरी नै हामीले एसेसमेन्ट गरिरहेको छौँ।
हरेक दिन प्राप्त तथ्याङ्कलाई व्यवस्थापन टोलीले विश्लेषण गरी यदि कुनै सूचना छुटेको छ भने त्यो सूचनाहरू गणकहरूले पुनः पुष्टि गरेपछि सुधार गरिन्थ्यो।
4 दिनमा चाहिँ कुल 871 चाहिँ रेस्पोन्डेन्टहरूको चाहिँ डिटेल चाहिँ हामीले चाहिँ क्यालकुलेट गरेका छौँ।
तथ्याङ्क सङ्कलन गरिसकेपछि अनुसन्धान टोलीले छनौट गर्ने प्रक्रियालाई अगाडि बढाएको थियो। प्रत्येक प्रश्न अन्तर्गत प्राप्त तथ्याङ्कलाई 0 देखि 1 नम्बरसम्मको मान तोकिएको थियो। त्यसपछि प्रत्येक सूचकको आधारमा हरेक प्रश्नावलीको औसत संख्या निकालिएको थियो। यसमा जसको नतिजा संख्या 1 को नजिक पुग्दछ उसलाई उच्च जोखिममा रहेको भन्ने मान्यता हुन्थ्यो भने संख्या 0 को नजिक पुग्नेहरू कम जोखिममा रहेको भन्ने मान्यता हुन्थ्यो।
यो एकाडेमिक सेक्टर र डेभलपमेन्ट अर्गनाइजेसन बिचको चाहिँ एउटा कोलाबोरेसन हो र हामीले डाटा जेनेरेसन हैन, साइन्टिफिक फ्याक्टहरू जेनेरेट गरेर युएनडिपीलाई चाहिँ प्रोभाइड गर्ने उद्देश्यका साथ यो चाहिँ हामी गरिरहेका छौँ।
समृद्धि प्राप्ति गर्नका लागि त जुन पिछडिएको वर्ग छ, कसलाई के योजना दिँदा, कसलाई के कार्यक्रम दिँदा उपयुक्त हुन्छ र त्यो भयो उसको केही आर्थिक स्थिति माथि उठ्यो भने बल्ल हामी समृद्धिको लक्ष्यमा पुग्न सक्छौँ र त्यसलाई टेवा पुग्ने मैले महसुस गरेको छु।
यसरी एउटा वैज्ञानिक, पारदर्शी र प्रमाणहरूका आधारमा यी दुई क्षेत्रको कुल जनसङ्ख्याबाट त्यहाँको सामाजिक आर्थिक रूपमा कमजोर महिलाहरूको सूचकाङ्क तयार हुन पुगेको छ, जसलाई युएनडिपी र नेपाल सरकारको सहकार्यमा अब अगाडि बढाउने कार्यक्रम रहेको छ।